पसलमा लुगा किन्न गयौँ अरे, हैन। अब लुगा किन्न जाँदाखेरि सपकिपरले हामीलाई त्यो लुगा चाहिँ 2000 रुपिसमा बेच्यो अरे। हामीले किन्दाखेरि 2000 रुपिस तिरेर त्यो लुगा चाहिँ किनेर ल्यायौँ अरे। अब सपकिपरले पसलमा ल्याउँदाखेरि पनि कहीँबाट त किनेर ल्याउनु पर्यो नि, हो कि होइन? सपकिपरले किनेर ल्याउँदाखेरि पनि अब 2000मै किनेर ल्याएको होला त? होइन होला, होइन? सपकिपरले ल्याउँदाखेरि चाहिँ 2000 भन्दा पनि कम पैसा तिरेर चाहिँ त्यो सामान ल्याएको हुन्छ। अनि हामीलाई बेच्ने बेला चाहिँ 2000मा बेच्यो होला। सपोज त्यो सपकिपरले चाहिँ 1000 मात्र तिरेर त्यो सामान चाहिँ ल्याएको होला, त्यो लुगा ल्याएको होला। अनि हामीलाई बेच्ने बेला चाहिँ 2000मा बेच्यो भनेपछि त्यो सुरुमा 1000 जुन चाहिँ छ नि, जुन चाहिँ सपकिपरले तिरेको, त्यसलाई चाहिँ हामी सिपी भनेर भन्छौँ है। कस्ट प्राइस, कस्ट प्राइसलाई सर्ट फर्ममा सिपी भनेर भनिन्छ भने जुन चाहिँ प्राइसमा सपकिपरले हामीलाई बेच्यो नि, त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ एसपी भनेर भन्छौँ। बुझ्यौ कुरो? एसपी र सिपी। सिपी भनेको चाहिँ के रहेछ? सिपी भनेको चाहिँ सपकिपरले कति तिर्यो त, the amount that shopkeeper had paid to buy it initially। कुनै पनि एउटा सामान किन्दाखेरि चाहिँ सुरुमा सपकिपरले कति तिर्नु परेको थियो, त्यसलाई चाहिँ हामी सिपी भनेर भन्छौँ भने, अनि त्यसपछि हामीलाई बेच्ने बेला चाहिँ कतिमा बेच्यो त, हामीले किन्ने बेलामा चाहिँ कति रुपियाँ तिरेर किन्यौँ त, त्यसलाई चाहिँ हामी एसपी भनेर भन्छौँ। सिपी भनेको चाहिँ कस्ट प्राइस हो भने एसपी भनेको सेलिङ प्राइस। कसलाई बेच्ने? हामीलाई बेच्ने। हामी चाहिँ सामान किन्न गएको हो नि त। सिपी भनेको के रहेछ, बुझ्यो कि बुझेन? अब सिपी भनेको चाहिँ सुरुमा सपकिपरले किन्दाखेरि कति रुपियाँ तिरेर किनेको थियो त, त्यसलाई चाहिँ हामी सिपी भनेर भन्छौँ भने यदि बेच्ने बेलामा कतिमा बेच्यो त, त्यसलाई चाहिँ हामी एसपी भनेर भन्छौँ। अब सपकिपरहरूले के गर्छ त? सस्तोमा किनेर ल्याउँछ, हामीलाई बेच्ने बेला चाहिँ महँगोमा बेच्छ, हो कि होइन? थोरै पैसा तिरेर ल्याउँछ, हामीलाई बेच्ने बेला चाहिँ त्योभन्दा धेरै लिएर बेच्ने भयो। त्यस्तो गर्दाखेरि फाइदा हुन्छ कि घाटा हुन्छ त उनीहरूलाई भन्दाखेरि फाइदा हुन्छ, होइन? अब यहाँ आएर दुईवटा कन्डिसन छ। When SP is greater than CP, SP चाहिँ सिपी भन्दा पनि ठुलो भयो अरे, होइन? एसपी चाहिँ सिपी भन्दा ठुलो भयो भने चाहिँ त्यति बेला त्यो सपकिपरलाई प्रफिट हुन्छ। प्रफिट भनेको फाइदा, राम्रो है। कसरी राम्रो भयो त भन्दाखेरि थोरैमा किनेर ल्याएको अनि धेरै पैसा लिएर बेचेको भयो नि त। सिपी भनेको सपकिपरले तिर्नुपर्ने पैसा, होइन? एसपी भनेको सपकिपरले बेच्दाखेरि हामीले तिर्नुपर्ने पैसा, त्यसलाई चाहिँ एसपी भनेर भन्छौँ। त्यही भएर थोरैमा किनेर ल्यायो, अब धेरैमा बेच्यो भने त उनीहरूलाई फाइदा हुने भयो, सपकिपरले प्रफिट पाउँछ। अब प्रफिटको फर्मुला चाहिँ के हो त? प्रफिटको फर्मुला हेरौँ। Profit equals to SP minus CP। एसपीबाट सिपीलाई के गरिदिने? सब्ट्र्याक्ट गरिदिने। एसपीबाट सिपीलाई सब्ट्र्याक्ट गरिदियो भने चाहिँ त्यति बेला प्रफिट निस्किन्छ। त्यस्तै गरेर सिपीको फर्मुला पनि छ। सिपी भनेको चाहिँ एसपी माइनस प्रफिट। सिपी भनेको के रहेछ? SP minus profit. त्यस्तै गरेर एसपी, एसपी भनेको चाहिँ सिपी प्लस प्रफिट। यो फर्मुलाहरू चाहिँ एकदमै कण्ठ पारेर राख्नु पर्छ। त्यसपछि यतापट्टि प्रफिट पर्सेन्टको पनि फर्मुला छ। प्रफिट पर्सेन्ट भनेको चाहिँ profit upon CP into 100%। कति पर्सेन्ट फाइदा भयो त भनेर निकाल्नु पर्यो भने चाहिँ प्रफिटलाई सिपीले डिभाइड गर्ने अनि इन्टु 100ले मल्टिप्लाई गरिदिने है। यसरी चाहिँ हामी के गर्न सक्छौँ? प्रफिट सिपी एसपी निकाल्न सक्छौँ। यो कन्डिसन, त्यति यो कन्डिसन भनेको चाहिँ कति बेला त भन्दाखेरि जब एसपी चाहिँ सिपी भन्दा पनि ठुलो हुन्छ। अब यदि सिपी चाहिँ एसपी भन्दा ठुलो भयो भने, सिपी चाहिँ ठुलो, एसपी चाहिँ सानो, मतलब सपकिपरले किन्दाखेरि चाहिँ 2000 रुपिसमा किनेर ल्यायो अरे, हामीलाई बेच्ने बेला चाहिँ जम्मा 1500, 1500मा बेच्यो अरे। त्यस्तो भयो भने चाहिँ त्यो सपकिपरलाई घाटा लाग्ने भयो, नराम्रो हुने भयो, सपकिपरलाई चाहिँ बेफाइदा हुन्छ। अघि नैसम्म प्रफिट भइरहेको थियो भने अब चाहिँ लस भयो। लस कति बेला हुन्छ थाहा भयो? लस चाहिँ यदि सिपी चाहिँ एसपी भन्दा ठुलो भयो अरे, सिपी चाहिँ ठुलो, एसपी चाहिँ सानो भयो भने चाहिँ त्यति बेला त्यो सपकिपरलाई लस हुन्छ। अब लस हुँदाखेरि फर्मुला डिफ्रेन्ट छ यहाँ र लस भनेको चाहिँ सिपी माइनस एसपी। अघि न प्रफिट इक्वल्स टु चाहिँ एसपी माइनस सिपी थियो है। अब यहाँ लस भनेको चाहिँ सिपी माइनस एसपी। त्यस्तै गरेर सिपीको फर्मुला यति बेला चाहिँ एसपी प्लस लस हुँदो रहेछ, बुझ्यो? सिपीको फर्मुला एसपी प्लस लस, अनि एसपीको फर्मुला सिपी माइनस लस। अघिको फर्मुला र अहिलेको फर्मुलामा डिफ्रेन्स है। त्यही भएर दुवै थरीको फर्मुलाहरू कण्ठ पारेर राखिराख्नु पर्यो। लस भनेको चाहिँ सिपी माइनस एसपी, अनि त्यसपछि सिपी भनेको एसपी प्लस लस, अनि एसपी भनेको सिपी माइनस लस। त्यस्तै गरेर लस पर्सेन्ट पनि प्रफिट पर्सेन्ट जस्तै फर्मुला छ। लस पर्सेन्ट भनेको चाहिँ loss upon CP into 100% रहेछ। यसरी चाहिँ हामी यो कुरो बुझ्न सक्छौँ। यो कुरो बुझ्यो भने सजिलो छ। अनि फर्मुलाहरू चाहिँ तिमीहरूले कण्ठ पार्नु पर्यो।
अब यहाँ चाहिँ फर्मुलाहरू कसरी आयो त्यो पढ्न गइरहेको छौँ। सुरुमा फर्मुला के थियो भन्दाखेरि profit equals to SP minus CP। अब यो फर्मुला थियो हामीसँग हैन, प्रफिट निकाल्नको लागि एसपी माइनस सिपी गर्थ्यौँ। अब यदि हामीले के गर्यौँ भन्दाखेरि यो माइनस सिपी छ नि, यो माइनस सिपीलाई चाहिँ यता साइडमा लिएर आयो है। माइनस सिपीलाई यता साइडमा लिएर आयो भने के हुन्छ त थाहा छ भन्दाखेरि यहाँ त प्रफिट जस्ताको तस्तै हुन्छ, प्रफिटको पछाडि चाहिँ यो माइनस सिपी गएर बस्न जान्छ। माइनस सिपी अर्को साइडमा गयो भने माइनस चेन्ज हुन्छ, अर्को साइडमा जाँदाखेरि साइन चेन्ज हुन्छ। माइनस छ भने अब प्लस हुने भयो, profit plus CP equals to SP हुने भयो। यसबाट के फर्मुला आयो त? एसपीको फर्मुला आयो। एसपी भनेको चाहिँ प्रफिट प्लस सिपी अथवा सिपी प्लस प्रफिट। प्लस हुँदाखेरि त अगाडि पछाडि जता राखे पनि त्यही हो, त्यही भएर SP equals to CP plus profit अथवा प्रफिट प्लस सिपी भन्ने फर्मुला चाहिँ हामीलाई यहाँबाट थाहा भयो है। यसरी गर्ने। त्यस्तै गरेर अर्को हेरौँ, यदि त्यही फर्मुला छ अरे, त्यही फर्मुला छ अरे हैन, profit equals to SP minus CP नै छ अरे। अब यसबाट चाहिँ फेरि सिपीको फर्मुला चाहियो अरे हामीलाई हैन। सिपीको फर्मुला चाहियो भने सिपीको फर्मुला चाहिँ कसरी निकाल्ने त भन्दाखेरि अघि नगरेको जस्तै यो प्रफिटलाई चाहिँ अब यता साइडमा लगिदिउँ हैन, अनि यो माइनस सिपी छ नि, माइनस सिपीलाई चाहिँ यता साइडमा ल्याइदिउँ। त्यस्तो गऱ्यो भने के हुन्छ होला त? अघि नको जस्तै माइनस सिपी यदि अर्को साइड मतलब लेफ्ट साइडमा गयो भने माइनस चेन्ज भएर प्लस बन्छ, प्लस सिपी। अब यहाँनिर प्लस सिपी हुने भयो है। अब इक्वल्स टु यहाँनिर एसपी जस्ताको तस्तै प्रफिटलाई के गर्ने भने प्रफिटलाई राइट साइडमा लिएर आउने। यहाँनिर प्रफिटको अगाडि के छ त? प्लस छ हो। प्लस मतलब अर्को साइडमा जाँदाखेरि के हुन्छ त? माइनस हुन्छ, माइनस प्रफिट बन्छ। त्यही भएर यहाँ चाहिँ के भयो भन्दाखेरि CP equals to SP minus profit. यो अगाडिको छ नि यो प्लस, यसलाई चाहिँ नलेखे पनि हुन्छ, अगाडि प्लस लेख्नु पर्दैन। त्यही भएर CP equals to SP minus profit भन्ने अर्को फर्मुला बन्यो। यस्तै गरेर हामी के गर्न सक्छौँ त भन्दाखेरि लसको पनि यसरी नै दुईटा फर्मुलाहरू निकाल्न सक्छौँ। सुरुमा लसको फर्मुला के थियो? Loss equals to CP minus SP। त्यही फर्मुला युज गरेर बाँकीको दुईटा फर्मुला पनि हामी यसै गरेर निकाल्न सक्छौँ।